कहिलेकाहीँ के हुनसक्छ, हेट्रोजिनेसन पनि हुनसक्छ है। होमोजिनेसन डाटा इलिमेन्ट भन्दा सेम क्याटेगोरीको डाटा हुने भयो होइन। सेम क्याटेगोरीको डाटा भनेको अब जस्तो हामी कुनै किनारा पसलमा डिपार्टमेन्टल स्टोरमा छिर्यौँ भने हामी खाद्यान्न सामानहरू लिन गयौँ भने खाद्यान्नको एउटा लिस्ट आउट गरिएको हुन्छ, त्यो एउटा सिमिलर क्याटेगोरीको डाटा आइटमलाई हामी खाद्यान्नभित्र एउटा इन्क्लुड गरियो, खाद्यान्न पनि गयो अनि फेन्सीको एउटा कपडा पनि लिएर आयो भनेदेखि त्यसलाई के भयो, हेट्रोजिनेसन, डिसिमिलर क्याटेगोरीको डाटाहरू के गरियो, ग्रुपिजम गरियो भने त्यसलाई भन्छ लिस्ट भनेर भन्छ। त्यो कहिलेकाहीँ के हुन्छ, हामीले सिमिलर क्याटेगोरीको अथवा होमोजिनेसन क्याटेगोरीको अथवा हेट्रोजिनेसन क्याटेगोरीको डाटाहरूलाई कलेक्सन गर्नुलाई लिस्ट भन्छ इन जेनरल फ्रेमवर्कमा। तर हामीले अहिले पढ्न लागेको लिस्ट भनेको के हो भन्दा सिमिलर क्याटेगोरीको डाटा हो। सिमिलर भनेको सिमिलर क्याटेगोरी भनेको सेम डाटा टाइप भएका डाटा इलिमेन्टहरूलाई कलेक्सन गरिएको एउटा लिस्टलाई भन्छ, कलेक्सन गरिएको एउटा ग्रुपलाई भन्छ लिस्ट है, त्यसलाई भन्छ लिस्ट। बुझ्यो यो? जस्तो हामीले पढाएको थियो लिस्ट भनेर केलाई पढाएको थियो, एरे भनेर पढाएको थिएन सीमा? सीमा एरे भनेर पढाएको थियो, array the collection of same data type भनेर पढाएको थियो। स्ट्रक्चर पढ्नेमा मलाई कलेक्सन अथवा array is collection of homogeneous data types भनेर पढाएको थियो होइन र? त्यही हो नि, त्यही नै हो एरे। आज हामीले पढ्न खोजेको एरे भन्ने कुरालाई पढ्न खोजेको हो। यसको static and dynamic in list structure हुन्छ भनेर पढिन्छ। Array implementation of the list अनि क्यू लिस्ट भन्छ। यो तिनवटा कुराहरू हेरिन्छ। र के हो त लिस्ट भनेको के रहेछ भन्दा collection of data item. Collection of data item के, कस्तो डाटा आइटम्स हुनु पर्यो, होमोजिनेसन डाटा आइटम हुनु पर्यो, त्यस्तोलाई भन्छ लिस्ट। लिस्ट के हो त? Order of set of element, order of set of element हो। इन जेनरल फ्रेमवर्कमा A1 A2 A3 A4 dot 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 AN, यो के हो? ए भन्ने A1 इलिमेन्टहरूको कम्बिनेसन अथवा कलेक्सन गरेको फ्रेम हो, त्यसलाई भन्छ इन जेनरल फर्ममा लिस्टलाई के गरिन्छ, A1 A2 dot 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 AN फ्रेमवर्कमा representation गरिन्छ। A1 भन्नाले फर्स्ट इलिमेन्टलाई इन्डिकेट गर्छ, AN भन्नाले लास्ट इलिमेन्टलाई इन्डिकेसन गर्छ, AN minus 1 भनेको सेकेन्ड लास्ट इलिमेन्टलाई इन्डिकेसन गर्छ, A2 भन्यो भने सेकेन्ड इन्डेक्स भ्यालुलाई के गर्छ, सेकेन्ड डाटा आइटम इलिमेन्टलाई रिप्रेजेन्टेसन गर्छ भन्छ। अब लिस्टमा पनि के हुन्छ, एन भन्नाले लिस्टको साइज अथवा साइज अफ लिस्टलाई के हुन्छ, रिप्रेजेन्टेसन गर्छ भन्छ। अब कुनै पनि लिस्टको पोजिसन इलिमेन्ट I, position आईमा चाहिँ कुनै डाटा एलिमेन्ट छ कि is in छ भन्यो भने जस्तो ए आई, आई भनेको त्यसको पोजिसनलाई इन्डिकेट, फर्स्ट हो कि सेकेन्ड हो कि थर्ड हो कि सेकेन्ड लास्ट हो कि मिडिल हो कि, which that's means I, आईले indicate the position of the element भन्छ। अब एरेमा अर्को एउटा ग्रुप अफ लिस्टमा अर्को एउटा टर्म छ, अप्पर बाउन्ड र लोवर बाउन्ड भन्छ। जस्तो एरेमा हामीले A0 index data भ्यालुमा तिमीहरूले त्यो डाटा इलिमेन्टहरूमा एकछिन यतापट्टि हेर, एरे इन्डेक्स भ्यालुमा इन्सर्सन गर्ने बेलामा म एउटा सपोज यो index value A index value suppose 0, त्यसपछि गएर ए इन्डेक्स भ्यालु 2 अथवा त्यहाँ 0 भएपछि यहाँ 1, त्यसपछि गएर यहाँ ए इन्डेक्स भ्यालु 2, यहाँ A index value 3। यो इलिमेन्टहरू छ भने कुनै पार्टिकुलर I position भन्नाले कसलाई इन्डिकेट गर्न खोजेको? जस्तो यो के हो, लुप चलाउने बेलामा हामीले के गरेका थियौँ भन्दाखेरि हिजो लुप चलाउने बेलामा हामीले for I equal to 0 अथवा I less than equal to यहाँ 3 छ भने 3 नै राखौँ ल, अथवा n भनौँ, लेस देन इक्वल टु 3 कमा अनि I plus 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 plus. यो कन्डिसन हो भने फर्स्ट इन्डेक्स भ्यालु 0 इन्डेक्स भ्यालुमा सपोज मैले एउटा 6 इलिमेन्ट राखेँ, 1 इन्डेक्समा मैले 8 राखेँ, यतापट्टि मैले 99 राखेँ, अर्कोमा मैले 999 भनेर राखेँ। र इन्डेक्स भ्यालु अब 6 9 6 8 99 र 9 1999 भनेको यो कलेक्सन गरेको डाटा लिस्ट अफ इलिमेन्ट हो। अब सपोज मैले आइएथ पोजिसन भनेको यो आईको भ्यालुले इन्डेक्स भ्यालु, यो जिरो इन्डेक्स भन्नाले 6लाई इन्डिकेट गरे हो, ए वान इन्डेक्स भन्नेले 8 भ्यालुलाई रिप्रेजेन्ट गरे हो, अनि आईको भ्यालु 2ले 99लाई गरे हो, I index value 3ले 9999लाई यो पोइन्ट आउट गरेको। यसरी रिप्रेजेन्टेसन गरिन्छ भन्छ है डाटा एलिमेन्टहरू। अब यो एरेमा पनि डाटा एलिमेन्टहरू डिफ्रेन्ट अपरेसन अथवा डाटा स्ट्रक्चरमा जे जे अपरेसनहरू युज गरिएको थियो त्यो डाटा क्रिएट गर्ने, डाटा अपडेट गर्ने, डाटा डिस्ट्रोय गर्ने, डाटा ट्रान्सफर्स गर्ने, डाटा सर्टिङ गर्ने, डाटा सर्चिङ गर्ने, डाटा स्प्लिट गर्ने, डाटा मर्ज गर्ने, यी सबै अपरेसनहरू are implemented अथवा various operation perform on the list। सबै किसिमको अपरेसनहरू लिस्टमा हामी इम्प्लिमेन्टेसन गर्न सक्छौँ। इन्सर्ट यक्स भनेको यक्समा यो 5 भन्ने इलिमेन्टलाई इन्सर्ट गर, यक्स भन्ने डाटा एलिमेन्टलाई डिलिट गर, फाइन्ड भनेको सर्च गर, यिनै टाइपको। प्रिभियस, नेक्स्ट र प्रिभियस। नेक्स्ट भन्नाले के बुझाउने भने तिमी करेन्ट पोजिसनमा जे छौ त्यसको फरवर्ड पोजिसनमा नेक्स्ट हुन्छ, तिमी करेन्ट पोजिसनमा जुन पोजिसनमा छ त्यसको ब्याकवर्ड पोजिसनको डाटा भ्यालुलाई भन्छ प्रिभियस है। करेन्ट पोजिसनको डाटा भ्यालुबाट नेक्स्ट फरवर्ड पोजिसनको डाटा भ्यालुलाई भन्छ नेक्स्ट, अनि करेन्ट पोजिसनबाट ब्याकवर्ड पोजिसनको डाटा भ्यालुलाई भन्छ प्रिभियस है। अनि प्रिन्ट लिस्ट, मेक इम्पिटी, यो कुराहरू छ। यो कुराहरूलाई हामीले अब हामीले खोजेको चाहिँ के हो भन्दा एरे बेस्ड इम्प्लिमेन्टेसन र लिङ्क लिस्ट बेस्ड इम्प्लिमेन्टेसन भन्छ। हामी लिङ्क लिस्ट बेस्ड इम्प्लिमेन्टेसन चाहिँ हामी यो लगत्तै यो भ्याउने बित्तिकै हामी लिङ्क लिस्ट पढ्छौँ, त्यति बेला बुझिहालिन्छ। आज हामीले पढेर भ्याउने भनेको एरे बेस्ड इम्प्लिमेन्टेसन चाहिँ आज हामी पढेर भ्याउने हो है। के हो नि एरे भनेको? ल भन, अब यतातिर जाउँ। एरे भनेको के? What is the array? बोल न, खै रेस्पोन्सै छैन त। Hello,
Collection of similar data types.
Collection of similar data type. अनि त्यसलाई केमा रिप्रेजेन्टेसन छ? कम्प्युटरको मेमोरी, कन्टिन्युस मेमोरी लोकेसनमा के गरिन्छ? एट्याचमेन्ट गरिन्छ भन्छ हो। अहिले भनेको 0 index, 1 index, 2 index भनेर भनेको थियो नि। त्यो इन्डेक्सिङ भ्यालुहरू भनेको कम्प्युटरको पार्टिकुलर मेमोरी लोकेसनमा चाहिँ कन्टिन्युस मेमोरी लोकेसनमा के गरिन्छ? स्टोर गरिन्छ भनेर भने हो। त्यसलाई नै भन्छ array. Array is collection specified number of same type of data store in the consecutive memory location भन्छ। Array is the static data structure. हेर है, एरेलाई के भनेको छ? के भनेको छ हेर है यहाँ, array is the static data structure. आजसम्म तिमीहरूले पढाएको थिएन होला स्ट्याटिक डाटा स्ट्रक्चर भनेर पढाए, यो टर्म चाहिँ सुनेको थिएन। एरे मात्रै भनेको array is collection of same type data होइन, same type of data and store in the consecutive memory location भनेर पढाएको थियो। यसको सिन्ट्याक्स यसरी डिक्लेयर गर्न सकिन्छ, यसलाई यसरी रिड गर्न सकिन्छ, यसरी राइट गर्न सकिन्छ भनेर पढाएको थियो है। The memory should be allocated in advance and the fix. यसको साइज पनि के हुन्छ त? फिक्स साइजमा। एरे भन्ने बित्तिकै एरेको साइज हामीले के गरेको हुन्छ? डिफाइन गरेको हुन्छ। कसरी डिफाइन गरेको हुन्छ भने यदि एन भनेर डिक्लेयर गऱ्यो भने युजर प्रमोटेड नम्बर हो। यदि एरेको भ्यालु 5 छ भने 5वटा सेम क्याटेगोरीको डाटा एलिमेन्ट हो। अहिले देखाएको ड्र गरेको फिगरको हिसाबले हेर्ने हो भने 3वटा डाटा एलिमेन्टहरू फिगर रिप्रेजेन्ट, 4वटा डाटा एलिमेन्ट भनेको 3वटा इन्डेक्सिङ भ्यालुबाट 0बाट सुरु गरेर हामी के गर्छौँ, हामी 3वटा इन्डेक्स भ्यालु भनेको 0देखि 3सम्म जाँदा 4वटा नम्बर अफ एलिमेन्ट, त्यो लुप नम्बर अफ 4 टाइम्स के हुन्छ, एक्जिक्युसन हुन्छ भन्छ। This will be the wasted the memory of space. यो एरेले के गर्छ भन्दा कहिलेकाहीँ हामी 10वटा अथवा 100वटा how many data भनेर सोधियो क्वेसनमा, एरेको साइज 100 भनेर डिक्लेयर गर्यो, तर डाटा म्यानिपुलेसन गर्ने बेलामा 20वटा 30वटा मात्रै डाटा म्यानिपुलेट गरियो, बाँकी 70वटा मेमोरी स्पेसले के गर्ने भयो? वेस्टेज फ्रेमवर्कमा चाहिँ वेस्टेज अननेसेसरी मेमोरी स्पेस के गर्ने भयो, यसले अकुपाई गरेर बस्ने भयो। त्यो अकुपाई गरेको ठाउँमा कुनै पनि डाटाहरू हामी रिड गर्न सक्दैनौँ। अब यदि रिड गर्नु पऱ्यो भने हामीलाई त्यो टर्म युज गर्नलाई के युज गर्नुपर्छ? युनियन भनेर युज गर्नुपर्छ। तिमीहरूलाई कति पढाएको थियो स्ट्रक्चर र युनियन भन्ने पढाएको थियो, के डिफ्रेन्स छ भनेर? स्ट्रक्चरले के हुन्छ, पार्टिकुलर डाटा जति भेरिएबल छ भेरिएबलले अकुपाई गरेको डाटा सबै कन्ज्युम गर्छ। तर युनियनमा के हुन्छ, जुन जुन त्यो कन्ज्युम गरेको डाटा त हो, तर कन्ज्युम त गर्यो, तर कन्ज्युममा डाटा यदि वेस्टेज जाने भयो भने त्यति बेला त्यो डाटाहरूलाई के गर्छ, सेयरिङ गरेर डाटाहरू स्टोरेज गर्छ भनेर युनियनमा भनेको थियो। युनियन पढ्ने बेलामा, स्ट्रक्चर एन्ड युनियन पढ्ने बेलामा त्यसरी भनेको थियो। This will be the wastage the memory space when use the space is less than allocate the space फ्रेमवर्कमा यसले काम गर्छ भनेको थियो। अब एकछिन हेर, अब यसमा हामी नर्मल्ली दुईवटा टेक्निक हामी हेर्छौँ, एउटा डाटा एरेमा डाटा इन्सर्सन गर्ने, अर्को एरेमा डाटा डिलिट गर्ने भन्छ। इन्सर्सन भनेको के हो? डाटाहरू थप्ने, कसैले बनाइदिएको लिस्ट छ त्यसमा गएर कुनै डाटाहरू राख्ने, चाहे त्यो फर्स्ट पोजिसनमा हुनसक्छ, चाहे त्यो लास्ट पोजिसनमा हुनसक्छ, चाहे त्यो स्पेसिफिक पोजिसनमा हुनसक्छ। र deletion operation are more expensive. यी दुइटै अपरेसनहरू के हो त? More expensive, is require the more data movement. किन भन्दा यो डाटा एरेमा डाटा इन्सर्सन र डिलिसन गर्ने टेक्निक किन मोर एक्सपेन्सिभ छ भन्दा डाटाहरू बिचमा लगेर राखिदियो भने डाटाहरू सबै डाटाहरू के गर्नुपर्छ? मुभमेन्ट गर्नुपर्छ। डाटाहरूलाई एक्सचेन्ज, डाटाको मेमोरी लोकेसन नै के गर्नुपर्छ? सिफ्ट गर्नुपर्छ। सिफ्ट गरिसकेपछि के हुने भयो? त्यो मेमोरी स्पेस सिफ्ट गर्नु भनेको त्यो एक्सपेन्सिभ त्यो भएर डाटा मुभमेन्ट गर्न बढी एक्सपेन्सिभ छ भन्यो। अनि find and the print the list operation takes in time, consume constant time. कुनै पनि लिस्टहरू अपरेसन गरिसकेपछि कुनै पनि प्रोग्रामहरू एक्जिक्युट गर्नलाई सर्टेन टाइम कन्ज्युमिङ हुन्छ भन्छ। सपोज एकछिन हेर, यहाँ एउटा फिगर सबैले देखेको छ? देखेको छ नि होइन कि छैन? हेलो,
देखेछ।
देखिएको छ हो? अब रेस्पोन्स गरिहाल न है। त्यहाँ के भने माथिपट्टिको 5000, 5004, 5008, 5012, 5016 भनेर भनेको छ। त्यो के हो नि? त्यसलाई के भन्छ हामी?
एड्रेस।
एड्रेस, कम्प्युटरको मेमोरीको एड्रेस है।
Memory address,
1 2 3 4 5 भन्छ, त्यसलाई के भन्छ?
डाटा।
डाटा अथवा एरेमा
Data.
index number.
Storage भएको डाटा भ्यालु, एरेमा स्टोरेज भएको डाटा भ्यालु। अनि त्यहाँ त्यो my array index value 0, my array index value 1, my array index number 2 भनेर भनेको छ। त्यसलाई के भन्छ नि? त्यसलाई भन्छ तलकोलाई इन्डेक्सिङ भ्यालु भन्छ है। My array 0 index, my array 1 index, my array 2 index, my array 3 index, my array 4 index. यो तलकोलाई भन्छ इन्डेक्सिङ भ्यालु। 1 2 3 4 5 भनेको डाटा भ्यालु, 5000, 5004, 5008, 5012, 5016 भनेको that is the memory, कम्प्युटरको मेमोरी एड्रेस। कुन मेमोरी एड्रेस हो भनेको यो फर्स्ट इन्डेक्स भ्यालुले पोइन्ट आउट गरेको 1 को डाटा भ्यालु 1 छ र जसको मेमोरी एड्रेस कति छ? 5000 छ। 1 इन्डेक्समा ले पोइन्ट आउट गरेको डाटा भ्यालु अथवा त्यो मेमोरी इन्डेक्सिङ भ्यालुमा डाटा भ्यालु 2 छ, त्यसको मेमोरी एड्रेस 5004 छ। यसरी नै यो डाटा इलिमेन्टहरू यसरी यस्तो फ्रेमवर्कमा स्टोरेज हुन्छ। मैले पहिला एरेमा पनि पढिसकेँ होला। र बेसिक अपरेसनमा हामी क्रिएट the list अनि insertion the data list, deletion the data list, display the all data list and search the data list, sorting the data list, यी सबै कुराहरू हेर्छौँ। अब जाउँ, यो एरेमा डाटा इलिमेन्ट क्रिएट गर्नु भनेको के होला नि? केलाई भन्छ होला भन त? लिस्ट क्रिएट गर अथवा भन्नुको मिनिङ के? एरे इम्प्लिमेन्टेसनमा एरे इम्प्लिमेन्टेसनलाई लिस्ट गर, के अरे क्रिएट गर भनेको हामीले एरेको एनवटा नम्बर इलिमेन्टहरू कम्प्युटरमा रिड गराऊ भने हो नि होइन र? रिड गराऊ भने हो नि त। It is create the list n number of element भन्छ। त्यति बेला क्रिएट गर्ने बेलामा एनको साइज प्रिडिफाइन गरेको छ भने त्योभन्दा माथि अथवा त्योभन्दा माथिको डाटा इलिमेन्टहरू अथवा एनको भ्यालु 5 छ भने त्यो लिस्टमा हामी 6वटा इलिमेन्टहरू क्रिएट गर्न सक्दैनौँ भने if not exceed the array of max size then output the element can not be insert into the list. त्यति बेला डाटा इन्सर्ट गर्न सकिँदैन अथवा क्रिएट गर्न सकिँदैन भन्छ। Otherwise the array element store the consecutive memory लोकेसनमा डाटाहरू स्टोरेज गर्न सकिन्छ भन्छ। यही थियो होला है तिमीहरूले कोड, एरेको इन्डेक्सिङ भ्यालुको कोड यही थियो कि थिएन? हेर त एकचोटि यहाँ एरे के के बिग्रिएको छ भन त्यो प्रोग्राममा, सबैले हेर त एकचोटि के बिग्रिएको छ, के ठिक छ यो? ल भन छिटो, भोलि बोल्दैन त बा। हेलो,
त्यो लिस्ट सिक्ससम्म।
डिफाइन भएको छैन।
लिस्ट सिक्ससम्म आउटपुट।
अझै क्लियरली बुझेन यार तिमीहरूले भनेको, अलि राम्रोसँग बोल त।
लिस्ट नै डिफाइन भएन सर।
लिस्ट यो त उ हो नि त, लिस्ट डिफाइन त यो भोइड क्रिएट भनेको त फङ्सन होला नि त, युजर डिफाइन फङ्सन। मेन प्रोग्राममा यसको डिक्लेरेसन गरे होला नि त पक्कै, होइन र?
ठिक छ, तिमीले यो अहिलेसम्म भनेकोमा यो एउटा प्रब्लम, यसले के गर्न खोजेको भन त?
सर, त्यो सर, त्यहाँ आउटपुटमा लिस्ट 6सम्म हुन्छ होला।
किन नि?
जिरोदेखि सुरु हुन्छ नि, इन्डेक्स जिरोदेखि सुरु भयो।
कसरी? इन्डेक्स जिरोदेखि एनको भ्यालु 7 भनेको कि 8वटा इलिमेन्ट जाने भयो होइन? यहाँ भनेको छ नि त output is creation the 7 element भनेको 6वटा इलिमेन्ट त्यो लिस्टमा अलरेडी रहेछ, एउटा इलिमेन्ट थपिएर आउँदा 7वटा भयो नि त। अब एकछिन यता हेर है, यो प्रोग्राम ठिक छ, तिमीहरूले भने जस्तो एउटा लोकल यो एउटा भोइड क्रिएट भनेको एउटा युजर डिफाइन्ड फङ्सन हो, यो मेन प्रोग्राममा इनरोलमेन्ट छ। अनि इनिट I भनेर लोकल भेरिएबल डिक्लेरेसन गरेको छ। अनि लोकल भेरिएबल डिक्लेरेसन गरेपछि हामीले कुन डाटा हो त, हामीसँग कुनै डाटा इलिमेन्ट हामी थप्न खोज्दैछौँ। सपोज मैले 50 भनेर 50 50लाई इन्सर्ट गर्न खोज्दैछु नि त, डाटा भ्यालुलाई रिड गर्यो। रिड गरेपछि अब enter the array element, array एलिमेन्टमा हामीले लैजा भन्यो। अब एरे एलिमेन्ट हामीले त क्रिएट मात्रै गर्न खोजेको हो नि त। अब त्यो लुप कहाँसम्म जाने भयो त? एनको भ्यालु अथवा यहाँ 50 अथवा कुनै डाटा जति नम्बर अफ इलिमेन्ट छ त्यही डाटा इलिमेन्ट डाटा भ्यालुलाई enter the array of element भनेको त एरेको इलिमेन्ट, यहाँ लिस्टको भ्यालु, यो लिस्टको एनको भ्यालु मैले 5 अथवा 6 जति दिएँ त्यति हुने हो नि त। Enter the number of element to be the added भनेको छ, त्यतिवटा नम्बरहरू एड गर्ने हो नि त। अब एरे एलिमेन्ट यसरी रिड गरेपछि हामीलाई अरू कुरो केही नै चाहिएन। हामी नर्मल्ली एरेको इलिमेन्ट अथवा सिम्पल इक्जाम्पल भन्दा तिमीहरूलाई अलिकति प्रब्लम भयो होला। मैले सपोज यहाँ एलआइएसटी लिस्ट अनि मैले ब्राकेटभित्र सपोज 10 भनेर डिक्लेयर गरिदिएँ ल। यति बेला त भयो नि, अब भएन। अब 10 डिक्लेयर गरेपछि म्याक्सिमम लिस्टमा कतिवटा डाटा एलिमेन्ट हुन सक्ने भयो? 10वटा एलिमेन्ट हुन सक्ने भयो। त्यो 10वटासम्मको डाटा एलिमेन्टहरू के हुने भयो? If एनको भ्यालु मैले 7 दिएँ भने 10वटा दिएको थिएँ, मैले 6 मात्रै डाटा भ्यालु इनपुट गरेको थिएँ भने त्यति बेला के हुने भयो? 7 डाटा एलिमेन्ट इन्सर्टेड हुने भयो र त्यो लिस्टमा 7वटा एलिमेन्ट अथवा 6वटा एलिमेन्टको लिस्ट चाहिँ के हुने भयो? डिस्प्ले हुने भयो। डिस्प्ले भएपछि बल्ल इन्सर्सन गर्ने। हामी सुरु बेलामा क्रिएट गर्न खोज्या, अब एरेमा एउटा मात्रै एलिमेन्ट पनि हुन सक्ला, 10वटामा 10वटा एलिमेन्ट हुन सक्ला, 5वटामा 5वटा एउटा एलिमेन्ट हुन सक्ला, कहिले 3वटा एलिमेन्ट हुन सक्ला। It depends upon the user value. युजरले आफ्नो एनको भ्यालु कति दिएको छ त्यही अनुसारले क्रिएट गर्ने हो। सपोज यो केसमा सपोज मैले यहाँ यो लाइनमा मैले ती दिएँ भने अब मैले यहाँ 3वटा डाटाहरू दिन्छु, जस्तो 7 9 99 भनेर यति डाटाहरू दिएँ। मेरो लिस्टमा कति भयो? 7 0 9, 7 भयो, 9 भयो, 99 लिस्ट भयो। अब मैले हामीलाई त क्रिएट गर्नु पर्ने नेक्स्ट इलिमेन्ट त छैन नि त। यो केसमा त के हुने भयो? यही 3वटा डाटा एलिमेन्ट मात्रै क्रिएट गरेको। रिड कम्प्युटरले के गरेको थियो? रिड गरेको त्यो लिस्ट। लिस्ट भनेको त के हो? एरे अफ इलिमेन्ट हो। यो कुरा हामीलाई क्रिएट गर्नुभन्दा पनि अब एकछिन हेर, यसको फिगर हेर। यहाँ कम्प्युटरको मेमोरी लोकेसन तल छ, माथिको एरे हो, यो सबै के हो? डाटा भ्यालुहरू। यसरी डाटा एलिमेन्टहरू के हुन्छ? क्रिएट हुन्छ भनेर। खालि कम्प्युटरमा डाटा भ्यालुहरू क्रिएट हुनु भनेको that is the read for only read पर्पोजको लागि मात्रै क्रिएट गरेको, जहाँ स्क्यानएफ फङ्सन भनेर यो लाइन लेखिएको छ। ए यो लाइन छ कि छैन? यो लाइनले कम्प्युटरमा रिड गर्नको निमित्त डेभलपमेन्ट अथवा इनपुट गर्नको निमित्त बनाइ लेखिएको लाइन हो। तर यो एरेमा लिस्ट आईको भ्यालु कहाँ हो त? यहाँ आईको भ्यालु 0 इन्डेक्स, एनको भ्यालु कहाँबाट डिफाइन गर्ने हो? यहाँ इन्टर कतिवटा नम्बर बनाउन क्रिएट गर्न खोजेको त्यो डाटा एलिमेन्टलाई हामीले यहाँ लिन खोजेको। यो कुरा केही पनि चाहिएन, यसको खालि हामीले पढिसकेका छौँ। अब इन्सर्सनमा हेर, अब बल्ल बुझ्ने कुरा चाहिँ आउँदैछ है। यो इन्सर्सन पढ्नुभन्दा अगाडि म पहिला तिमीहरूलाई एउटा फिगरतिर लान्छु। कन्सिडर the हेर है, यो consider the array with the 5 element. Max element कतिवटा छ? 10वटा। तर मैले डाटा एलिमेन्ट के गरेँ? एरेमा हामीले क्रिएट गरेको लिस्टमा के रहेछ? 10, 20, 30, 40, 50 भनेर रहेछ। त्यसपछि डाटा इन्सर्सन गर्नको निमित्त यो लिस्ट छ नि यता हेर है, सबैले हेरेको छ हो यो। यो 10को अगाडि इन्सर्ट गर्नु अथवा यो 50को पछाडि इन्सर्ट गर्नु अथवा 20को पछाडि इन्सर्ट गर्नु अथवा 30को अगाडि इन्सर्ट गर्नु अथवा 30को पछाडि इन्सर्ट गर्नु अथवा 40को अगाडि इन्सर्ट गर्नु अथवा 20को अगाडि इन्सर्ट गर्नु, 10को पछाडि इन्सर्ट गर्नु को मिनिङ के भन्दा कुनै पनि डाटा एलिमेन्टहरू हामी इन्सर्सन गर्नको निमित्त फर्स्टमा इन्सर्ट गर्ने एउटा मेकानिजम छ, एउटा लास्टमा इन्सर्ट गर्ने मेकानिजम छ, अर्को भनेको चाहे तपाईँ त्यो 10को पछाडि गर्नुहोस्, 20को अगाडि गर्नुहोस्, 20को पछाडि गर्नुहोस्, 30को अगाडि गर्नुहोस् अथवा 30को पछाडि गर्नुहोस्, 40को अगाडि गर्नुहोस् अथवा 40को पछाडि गर्नुहोस्, 50को अगाडि गर्नुहोस्। यो सबैलाई भन्छ स्पेसिफिक पोजिसनमा डाटा एलिमेन्ट हामी इन्सर्ट गर्दैछौँ, त्यसलाई भन्छ।
होइन, हामी सर 10को अगाडि भन्यो भने फर्स्ट पोजिसनको लिस्टको फर्स्ट 10को अगाडि इन्सर्ट गर्नु भनेको लिस्टको फर्स्ट इलिमेन्टमा डाटा इन्सर्ट गर्दैछौँ। एउटा प्रोसेस, गिभन लिस्टको फर्स्ट इलिमेन्टमा हामी डाटा इन्सर्ट गर्दैछौँ एउटा। अर्को गिभन लिस्टको लास्ट इलिमेन्ट भनेको यो गिभन लिस्ट त 10वटा थियो, तर हामीसँग लिस्ट चाहिँ एभाइलेबल कतिवटा छ? 50सम्म मात्रै छ। 50 पछाडि डाटा इन्सर्ट गर्ने मेकानिजम, एउटा फर्स्टमा एउटा लास्टमा, एउटा 10को अगाडि एउटा 50को पछाडि। 10को अगाडिको लागि फर्स्ट पोजिसन भन्छ, 50को पछाडिको लागि भन्छ लास्ट पोजिसन भन्छ। अब अर्को एउटा बाँकी रह्यो, स्पेसिफिक पोजिसनमा डाटा इन्सर्ट गर्न सकिन्छ है। अब जस्तो यता सुन है, यहाँ एउटा दिएको छ, if the data 15 to be the inserted, 15 भन्ने डाटालाई हामीले इन्सर्ट गर्नुपर्ने छ भने कहाँ इन्सर्ट गर्ने? पोजिसन त थाहा हुनु पर्यो नि त। फर्स्ट पोजिसनमा हो कि लास्ट पोजिसनमा हो कि अथवा सेकेन्ड पोजिसनमा हो कि थर्ड पोजिसनमा हो कि फोर्थ पोजिसनमा हो। That is the value of I. आईले के रिप्रेजेन्टेसन गर्छ? पोजिसन भन्छ। अब 10 भनेको लोवर बाउन्ड हो, 50 भनेको यो लिस्टमा के हो? अप्पर बाउन्ड हो। 10 भनेको के भने मैले एलडब्लु भन्छ, लोवर बाउन्ड भन्छ, अनि 50 भनेको के हो? अप्पर बाउन्ड, हाइएस्ट बाउन्ड भनेको है, हाई अप्पर बाउन्ड भन्छ। त्यो ठाउँमा सेकेन्ड पोजिसनमा then 50 has remove the to next index. 50लाई के गर पहिला, अब एकछिन हेर है, इन्सर्ट गर्नुको लागि के रहेछ भन्दाखेरि यो 50लाई यता सार, 40लाई 50को ठाउँमा लाएर, 30लाई यतापट्टि लगायो, 30लाई पनि र 20मा लगाएर राख, अनि यहाँ के गर 50 इन्सर्ट गर, त्यसपछि मात्रै इन्सर्ट हुन्छ। प्रोसेस चाहिँ धेरै छ हेर है। त्यसपछि हेर त फिगर हेर त यहाँ अहिले के अरे सुरुमा क्या गर्ने, 50लाई यो खाली ठाउँमा लैजाऊ, 40लाई 50को ठाउँमा लैजाऊ, 50लाई के अरे 30लाई 40को ठाउँमा लैजाऊ, 30लाई 20लाई 30को ठाउँमा लैजाऊ, अनि यहाँ के आयो खाली आयो। खाली आइसकेपछि बल्ल 15 भन्ने डाटा के गर इन्सर्ट गर अनि गिभन लिस्टलाई डिस्प्ले गर भन्छ। यो एउटा मेकानिजम भनेको इन्सर्सन। यो पहिला यो कुरो बुझ्यो कि बुझेन? यति बुझेपछि मात्रै अगाडि जाने। ल यो फिगर बुझ्यो सबैले? हेलो,
Yes sir.
Yes sir, yes sir.
सबैले बुझ्यो? पहिला के रहेछ हामीसँग लिस्ट रहेछ 10, 20, 30, 40, 50 को एउटा लिस्ट रहेछ। अब हामीलाई के भनेको छ, 10को पछाडि अथवा सेकेन्ड इन्डेक्स भ्यालुमा 15 भन्ने डाटा भ्यालुलाई इन्सर्ट गर भनेको भन्यो भने, अथवा थर्ड पोजिसनमा भन्ला अथवा 40 नम्बर पोजिसनमा भन्ला, जुनसुकै पोजिसनमा लए पनि के हुने भयो, हामीले अहिले हेर्न खोजेको स्पेसिफिक पोजिसनको लागि मात्र हो है। स्पेसिफिक पोजिसनको लागि मात्र। स्पेसिफिक पोजिसन भनेको के को भ्यालु हामीले दिनुपर्छ। त्यसको लागि पहिला के गरियो, लास्ट इलिमेन्टलाई के लगायो, यहाँलाई यो खाली ठाउँमा एसाइन गरियो। यो खाली ठाउँमा के आउने भयो, यो 50 आउने भयो, अनि 50 खाली हुने भयो, 50मा 40 आउने भयो, 40 खाली हुने भयो, 40मा 30 आउने भयो, अनि 20 चाहिँ 30मा आउने भयो, 20 खाली भयो। होइन, मलाई थर्ड नम्बर इन्डेक्समा गर्नु परेको थियो भन्यो भने कतिवटा मोमेन्ट हुन्छ हेर त। थर्ड इन्डेक्स भ्यालु भनेको 30 हो। 1 2 3 गर्दा सपोज 50लाई मैले यहाँ खालीमा ल्याएँ, 40लाई यहाँ ल्याएँ, अनि यो 30लाई यहाँ ल्याएँ। अब 30 पछि 20लाई त सार्नु त परेन नि, परेन नि। यसरी के हुन्छ, डाटा इन्सर्सन हुन्छ भन्छ है। अब एल्गोरिदममा हेरौँ, एउटा पहिला सोर्स कोडमा हेरौँ है। पहिला यहाँ के भनेको छ, इनिट I data position. हामीले कुन डाटा इन्सर्ट गर्न खोजेको, इन्सर्ट गर्ने डाटा इलिमेन्ट रिड गर्नु पर्यो। 15 हो कि 20 हो कि 50 हो कि, डाटा भ्यालुको कुरा गरे, पोजिसनको कुरा गरेको छ नि, डाटा भ्यालुको कुरा गरिरहेको छु मैले। पहिला के गर्ने, डाटा कुन चाहिँ हामी इन्सर्ट गर्ने हो त्यो डाटा भ्यालु हामीले एजुम्सन गर्नु पर्यो। यो लाइनले भन्छ यहाँ यो डाटा भ्यालु अहिलेको त्यो फिगर अनुसार भन्ने हो भने यहाँ 15, त्यहाँ 15 इन्सर्ट गर भनेको थिएँ नि होइन र अघि तल्लोको फिगर। अनि enter the position which element to be the inserted, कुन पोजिसनमा इन्सर्ट गर्ने हो। अहिले के भनेको थियो, सेकेन्ड इन्डेक्स सेकेन्ड पोजिसनमा लिएर जा। हामीले के गर्नु पर्यो, पोजिसनको भ्यालु पनि रिड गर्नु पर्यो। अब पोजिसन र n, position equal to n भयो भने, नम्बर अफ इलिमेन्ट भयो भने त्यति बेला के हुनसक्छ, हाम्रो त्यो साइज नै म्याक्स साइजसँग बराबर नै थियो पोजिसनको भ्यालु भने त्यति बेला हामी डाटा इन्सर्ट गर्न सक्दैनौँ। That is the overflow condition होइन, त्यो कन्डिसन फल्स हो भन्यो भने त्यति बेला के गर्नु पर्यो, n minus 1 भनेको अहिले सबभन्दा इलिमेन्टलाई उता पछाडि लगेर सिफ्टिङ गरेको थियो n minus 1, अनि आईको value position minus 1, I minus minus गरेर यो लिस्टलाई के गर्यो, कर्भ के अरे एसाइन गरेर पोजिसनको भ्यालु डाटामा राखेर अनि त्यसपछि के गर्यो, डिस्प्ले गर्यो। यति बेला भोइड इन्सर्ट। जस्तो यता र अब you Max भनेको के हो भन्दा अप्परमा म्याक्सको साइज छ भने डिस्प्ले त एरे फुल, एल्स भयो भने read the data to be inserted अनि रिड the position read गर, केहीको भ्यालु युआई भयो, यदि न पोजिसन नपुगिन्जेलसम्म जा त भेटेपछि पोजिसनमा डाटा राख र युआईको भ्यालुलाई युआई प्लस 1 भनेको अहिले 5वटा थियो अनि 50 पछिको यो फिगरमा एउटा इन्डेक्स भ्यालु बढेन र 1 2 3 4 5 थियो नि, युआई प्लस 1 भनेको यहाँ 5 थियो युआईको भ्यालु भने अब के हुने भयो, यहाँ आएर इन्डिकेट हुने होला नि 6 नम्बर पोजिसनमा। यहाँ लास्ट नम्बरको हेर्दा फिगर यहाँ त 6वटा छ नि त, 1 2 3 4 5 6वटा, यो युआईको भ्यालु त बढाएको छ नि, युआई प्लस 1 भनेर यसरी डाटा इन्सर्ट हुन्छ। अब जाउँ, यो बुझ्यो सबैले? हेलो, अब डिलिट है।
हुन्छ सर।
अब डिलिट गर्नु भनेको के, रिमुभ गर्नु, अथवा हामीलाई दिएको डाटा इलिमेन्ट छ त्यो डाटा इलिमेन्टलाई पार्टिकुलर कुनै लोकेसनबाट रिमुभ गरिदिने। रिमुभ गरिदिने भनेपछि अब एकछिन हेर है त, पहिला यो बुझौँ। हामीसँग एरे इलिमेन्ट यो छ, if the 20 भने यो डाटा इलिमेन्टलाई डिलिट गर्नु पर्यो भन्यो भनेदेखि अब के गर्नु पर्यो, 20 त हट्ने भयो। 20 हट्नुको मिनिङ के भन्दा 20 भएको ठाउँमा 30 ल्याएर राख्ने, 30 ल्याएर भएको ठाउँमा 40 ल्याएर राख्ने, 40 भएको ठाउँमा ल्याएर 50 ल्याएर राख्ने। यति बेला अनि फाइनल लिस्ट के आउने भयो त, हेर त आएन यो। यसरी डाटा इलिमेन्टहरू डिलिटेड हुन्छ भन्छ है, यसरी डाटा इलिमेन्टहरू डिलिट हुन्छ। यो पनि स्पेसिफिक पोजिसन, फर्स्ट पोजिसनमा भयो भने के होला नि, 10 नम्बर 10 भन्ने डाटा इलिमेन्टलाई डिलिट गर्नु पर्यो, एउटा केस त्यो पनि हुनसक्छ। अनि लास्ट नम्बरको इलिमेन्टलाई डिलिट गर्नु पर्यो, जस्तो 50 डिलिट गर्नु पर्यो भने के हुन्छ, के गर्नुपर्छ, 50 डिलिट गर्नु पर्यो भने
पर्दैन।
लास्टको इलिमेन्टलाई n-1 गरिदियो सिद्धियो, n-1 गरिदियो सिद्धियो भयो।
पर्दैन सर।
यदि फर्स्ट इलिमेन्टलाई नै डिलिट गर्नु पर्यो भने के हुने भयो, सेकेन्ड इलिमेन्टलाई फर्स्टलाई सबै एक एक एकवटा मुभमेन्ट हुने भयो, लास्ट इलिमेन्ट हुँदाखेरि के हुने, सिद्धिने भयो, हामीलाई सरोकार भएन। यसरी डाटा इलिमेन्टहरू गर्न सकिन्छ। हाम्रो ल्याब नम्बर 1 चाहिँ यो हो। हेर त, write the program to form the array element using the list with the following performance. अब क्रिएट the list, लिस्टलाई क्रिएट गर भनेको एरेको डाटा इलिमेन्टलाई एनवटा डाटा इलिमेन्टलाई रिड गर भन्यो। Insertion the data list, insert गर भनेको अहिले भर्खर हामीले पढेको स्पेसिफिक पोजिसनवाला नै हामीले एल्गोरिदम इम्प्लिमेन्ट गर्ने हो। डिलिसन पनि त्यही गर्ने हो। डिस्प्ले भनेको त्यो डाटालाई सो गर्ने हो अनि कुनै पार्टिकुलर डाटा इलिमेन्टहरू छ कि छैन भनेर सर्च गर्ने हो। यो एउटा तिमीहरूको ल्याब 1, घरमा हुने मान्छेहरूले ल्याब 1 प्र्याक्टिस गर्दै राख, अनि पछि हामी अलि पछि पुगेपछि सुरु गर्छौँ यो, अलिकति टाइम मिलाएर है, अनलाइन सेसनमा है। अब यसको हेर लिमिटेसन के छ त भन्दा array store its a nodes in consecutive memory location. Array त अलवेज के हुन्छ, कन्जुकेटिभ मेमोरी लोकेसनमै हुने हो हैन। र array store in its a nodes in the consecutive memory, the number of element of array is fix हुन्छ, it is not the possible change the number of element. के हुन्छ, एरेमा पार्टिकुलर नम्बरहरू सेम हुन्छ र चेन्ज गर्न पनि झन्झटिलो हुन्छ भन्छ। Insertion deletion operation are the more expensive. अब त्यसपछि गएर हेलो हेलो
हेलो। सर, साउन्ड आएको थिएन अघि नै भर्खर बिचमा।
ए हो है। अब difference between the array base and link list base भनेको तिमीले पढेपछि बुझ्छौ, तिमीहरूलाई मैले दिएको छु, त्यो नबुझेदेखि सोध्ने। अब म अर्को एउटा कुरो टु डाइमेन्सनल एरेमा रो मेजर र कोलम मेजर भनेर पढाउँछु। टु डाइमेन्सनल एरे भनेको के हो नि, जसलाई के matrix form either row and combination of row and कोलमको combination फ्रेमवर्कलाई के भन्छ, हामी म्याट्रिक्स भन्छौँ, अथवा त्यसलाई भन्छ टु डाइमेन्सनल एरे भन्छ। टु डाइमेन्सनल एरेमा के हुन्छ, माथिपट्टिकोलाई कोलम इन्डेक्स 0 1 2 3 छ, यतापट्टि राइट ह्यान्ड साइडकोलाई के भन्छ रो इन्डेक्स 0 1 2 भनेर। जस्तो यो एउटा भनेको यो मैले हाइलाइटेड गरेको फर्स्ट रो हो, यो 0 रो हो, यो फर्स्ट रो हो, यो के हो सेकेन्ड रो हो। अब यो कोलम भनेको यो चाहिँ फर्स्ट कोलम 0 कोलम हो, यो 1 कोलम हो, यो 2 कोलम हो, यो 3 कोलम हो। भनेपछि यो म्याट्रिक्स कति बाई कतिको रहेछ त, 3 बाई 4 को हो, 3वटा रो 4वटा कोलम हो। हो।
अब यसमा दुईवटा कुराहरू छ, रो मेजर र कोलम मेजर भन्ने पाटो छ। रो मेजर भनेको रो भनेको यो रो हो नि, यो हाम्रो डाटा एलिमेन्ट हेर त 8 6 4 5 4 8 6 तलपट्टि हेर 8 6 4 5 एउटा लिस्ट फ्रेमवर्कमा एरेन्जमेन्ट गरेको यो फर्स्ट रो, त्यसपछि यो के हो सेकेन्ड रो, यो के हो थर्ड रो, यसलाई भन्छ रो मेजर। यसरी रो प्रत्येक रोहरूलाई एउटा लिस्ट फ्रेमवर्कमा के गर्ने जेनेरेट गरेर राख्ने मेकानिजमलाई भन्छ रो मेजर। अर्को कोलम मेजर भनेको हेर, यो कोलमहरू को पहिला के राख्ने, यो कोलमहरूलाई 8 3 8 2 3 भनेको छ नि, 8 2 3 भनेर यसरी पनि के गरेको छ राखेको छ। फेरि 6 1 6 भनेर 6 1 6 भनेर यसरी राखेको छ। फेरि के गर्यो 5 9 4 5 9 4 भनेर यसरी राख्यो। फेरि 4 7 2 भनेर यसरी के गर्यो, यसरी लिस्ट फ्रेमवर्कमा रिप्रेजेन्टेसन गर्न सकिन्छ। टु डाइमेन्सनल एरेलाई पनि लिस्ट फ्रेमवर्कमा के गर्न सकिन्छ, रिप्रेजेन्टेसन गर्न सकिन्छ। अब हेर, एउटा रो मेजर र कोलम मेजरमा पार्टिकुलर मेमोरीको एड्रेस कसरी क्यालकुलेट गर्ने भन्ने कुराहरू एउटा मेजर इम्पोर्टेन्ट हो, कहिलेकाहीँ क्वेसन सोधेको छ है। यो फर्मुला यो छ नि हाइलाइटेड भएको, लोकेसन ए भनेको एरे, आई जे भनेको इन्डेक्स भ्यालु 1 2 भनेर हामीले राख्छौँ नि, अहिले म बुझाउँछु। इक्वल टु बेस एड्रेस कति छ, डब्लु भनेको चाहिँ तिम्रो वर्डको साइज कति छ, that's means the number of byte occupy for the each element, M भनेको नम्बर अफ कोलम हो, अनि एन भनेको नम्बर अफ रो हो, अनि आइजे। अब एकछिन सपोज इक्जाम्पल हेर है, यो इक्जाम्पल यति बुझेपछि आजको कोर्स भइन्छ। अब यसमा हेर है, सपोज मैले यो एरेमा 1 2 भनेर कुन चाहिँले रिप्रेजेन्टेसन गर्छ, 1 2 1 भनेको रोको भ्यालु 1, कोलमको भ्यालु 2 भनेको 9 भ्यालुलाई रिप्रेजेन्टेसन गर्दा के 1 2 होइन, यसरी लेख्ने होइन हामीले? हेलो सुनेको छ नि? हेलो
हजुर सर।
यो 9लाई के गर्छ 1 2 भनेर रिप्रेजेन्टेसन गर्छ हो। सपोज यो 6 यो इन्डेक्स भ्यालुलाई कति भन्छ 2 1 भनेर भन्छ हो। 2 1 भनेको इन्डेक्स भ्यालु, यसको डाटा भ्यालु कति हो 6 हो। अब यसको मेमोरीहरू हामीले क्यालकुलेट गर्नु पर्यो भने रो मेजरमा सपोज एकछिन हेर है, यहाँ इक्जाम्पल सबैले हेर है। सपोज मलाई यो भ्यालु क्यालकुलेट गर्नुपर्ने छ, इन्डेक्स भ्यालु फर्स्ट नम्बर रोको column number 2, row number 1 column number 2 भने हो नि होइन र, यो 1 2 भनेको। यति बेला सपोज बेस एड्रेस कति दिएको छ 2000 भनेर दिएको छ। अब यो यदि यो इन्टिजर टाइपको डाटा हो भन्यो भने के हुने भयो, वर्ड लेन्थ म्याक्सिमम 2 हुने भयो। यदि फ्लट भएको भए डब्लुको ठाउँमा कति हुन्थ्यो, डब्लु इक्वल टु 4 हुन्थ्यो। यदि क्यारेक्टर मात्रै थियो भने त्यहाँनिर त 1। हेर है डब्लुको भ्यालु मैले भनेको छु। If the word size भनेको त्यो हो कि जसले पार्टिकुलर भ्यारिएबलहरूले इन्टिजरले 2 बाइट क्यारी गर्छ, फ्लटले 4 बाइट क्यारी गर्छ, क्यारेक्टरले 1 बाइट क्यारी गर्छ भने त्यो भनेको 2 त्यसरी आएको। अब यम भनेको के हो त भन्दा, यो यम भनेको के हो भन्दा नम्बर अफ कोलम, नम्बर अफ कोलमलाई यमले रिप्रेजेन्टेसन गर्छ र नम्बर अफ रोलाई केले रिप्रेजेन्टेसन गर्छ, रोले यनले रिप्रेजेन्टेसन गर्छ भन्छ। अनि आईको भ्यालु यहीँ दिएको छ 1, जेको भ्यालु 2। अब यो लोकेसन यो भनेको 1 2 भयो, बेस एड्रेस 2000 छ, डब्लुको भ्यालु 2 छ, यहाँ के छ यमको भ्यालु, यम भनेको कोलम मेजरमा हामी 4वटा छ, अनि I equal to 1 छ, प्लस 2 गरेर सबै गरेर बेस एड्रेस भ्यालु कति निकाले त 2020मा यो मेमोरी एलोकेसन स्टोरेज भएको छ भन्ने कुरा। यो एउटा फर्मुला अलिकति कन्सन्ट्रेसन दिएर घरमा एकचोटि हेर्ने है। अर्को अनि अर्को हेर, अहिलेको रो मेजर भयो, कोलम मेजरमा पनि सेम त्यही हो। अहिले त्यहाँ यम थियो, यहाँ के छ यन छ, अरू हुबहु सेम हो। यहाँ यन भनेको के हो, row of number of array. अहिलेको के अरे कोलम रो मेजर निकाल्ने बेलामा कोलम एरे लिएको थियो, कोलम मेजर निकाल्ने बेलामा के लिन्छ रो मेजर भनेर हामी त्यसको डाटा भ्यालु लिन्छौँ। ठिक अपोजिट, रो लिँदा कोलम, कोलम लिँदा रो है। यसरी त्यही डाटा भ्यालु राखेर यसरी डाटा भ्यालुहरू क्यालकुलेट गरिन्छ। र यो च्याप्टर आज फिनिस। अरू केही छ ल भन आज? भन।
कसले के कान्दिरहेछ?
के भन्यो?
क्लासबाट के कान्दिरहेछ?
कसले हो त्यो? मैले हेरेर थाहा पाएँ त गइस रेस्ट्रिकेट हो सिधै त, रोएर गराएर नि केही हुन्न हेर फेरि त्यो नेग्लिजेन्स चाहिँ नगर्ने है। हेर मैले चाहे भने
सर, यो बेसिक वाला
यता सुन, म चाहिँ एडमिन नै हो, मैले चाहेँ भने कसले त्यहाँ माउस कर्सरहरू के के चलाएको छ भन्ने कुरो सबै मेरोमा रेकर्डिङ भएर आएको हुन्छ। र मैले कसैलाई पनि त्यहाँबाट त्यो तिमीहरूलाई त्यो पनिसमेन्ट दिएर निकाल्न नै कुनै पनि क्लास छैन, यो सेसनै बन्द गराइदिन सक्छु मैले तिमीहरूलाई, जो स्टुडेन्ट हो उसैलाई कुनै पनि क्लास लिन नसक्ने गरी त्यो एक किसिमको फिजिकली रेस्ट्रिक्टेड भए जस्तै हो यार। त्यो कसैलाई पनि नगर्ने, खेलाची चाहिँ नगर्ने, खेलाची गर्ने नि मेरो क्लासमा मात्रै होइन, कुनै पनि क्लासमा नगर्ने। म जुनसुकै क्लासमा पनि म इन्ट्री गर्न सक्छु, त्यो राइट्स मसँग छ। डब्लुआरसीको अलमोस्ट सबै क्लासमा म पुगेको हुन्छु। को कोले के के चलायो के के गर्यो भने मैले रेकर्ड, मैले चाहेँ भनेदेखि त्यहाँ रेकर्ड निकालेर तिमीहरूलाई किक आउट गरेर अनि त्यहाँबाट चाहिँ रेस्ट्रिक्टेड बराबरको त्यो हामीले लेखेर दियो भने त्यो रेस्ट्रिक्टेडै हो। त्यो त्यस्तो काम चाहिँ नगरेर, जिस्किने काम चाहिँ नगरेर, अहिले क्लास भइरहेको बेला जिस्किने काम चाहिँ नगर है। कमसेकम बुझेन के बुझेन सोध, क्वेसन राइज गर, केही प्रब्लम छ सोध
यो सर, यो लास्टको भर्खरै पढाउनु भएको एकचोटि अझै बुझाइदिनु सर।
है। रो मेजर र कोलम मेजर,
Yes sir.
ल एकछिन यता हेर है, यता सुन।
हो सर,
रो मेजर क्यालकुलेट गर्ने फर्मुला भनेको यो लोकेसन भनेको छ नि, कम्प्युटरको मेमोरी लोकेसन, ए भनेको एरे, आइजे भनेको इन्डेक्स भ्यालु, यहाँ 1 2 भनेको त्यो म्याट्रिक्सको 1 2 0 0 यो छ नि माथिको इन्डेक्स भ्यालुहरू, यो 0 0 0 1 1 0 2 0 3 अनि 1 0 1 1 1 2 1 2 अनि 2 0 2 1 2 2 2 3। जस्तो 2 3 को क्यालकुलेट गर्नु पऱ्यो भने आईको भ्यालु 2 जेको भ्यालु 3 भने हो नि त। हो त्यस्तै यो आइजेको भ्यालु भने हो है, यो आइजेको भ्यालु। बेस एड्रेस भनेको that is the given, यदि क्वेसनले दियो भने दियो, दिएन भने तिमीले एजुम्सन गर्ने हो। बेस एड्रेस सपोज जति राख्थ्यो, 1000 राख, 200 राख, 100 राख, जति राखे केही फरक पर्दैन, सपोज भनेर मान्ने हो है। क्वेसनले बेस एड्रेस यति भनेर दियो भने दियो, दिएन भने हामीले एजुम्सन गर्ने हो, सिद्धियो। कहिलेकाहीँ दिन पनि सक्छ, कहिलेकाहीँ नदिन पनि सक्छ, कहिलेकाहीँ यो क्वेसन सोधेको पनि हुन्छ। त्यति बेला यो फिगर बनाउने, रो मेजरमा यसरी रिप्रेजेन्टेसन हुन्छ, कोलम मेजरमा यसरी रिप्रेजेन्टेसन हुन्छ। रो मेजर क्यालकुलेट गर्ने टेक्निक यो हो र कोलम मेजर क्यालकुलेट गर्ने टेक्निक यो हो। अब रो मेजरमा आइसकेपछि रो मेजरमा के लिने भनेको थियो, कोलम लिने। कोलमलाई भनेको कोलम भनेको यम हो, कोलम भनेर यो लाइन र यो लाइन अलिकति झुक्किने। यम भनेको नम्बर अफ कोलम, कतिवटा कोलम छ यो केसमा, कतिवटा कोलम छ, चारवटा कोलम होइन, 1 2 3 चारवटा हो नि। रो कतिवटा छ, 1 2 3टा छ नि त होइन। त्यसरी यो कोलमहरू लिने भने हो है कोलम। अब त्यसरी लिइसकेपछि के त्यो आइसकेपछि यो फर्मुला WMIJ plus यो गर्ने, मल्टिप्लाई गर्ने, एउटा भ्यालु आउँछ, सिधो। त्यो भनेको त्यसको एरेको 1 2 लोकेसन भनेको फर्स्ट नम्बर रोको सेकेन्ड नम्बर इन्डेक्सको मेमोरी लोकेसन कति हो, 2012 भनेर। अर्को कोलम मेजरमा पनि सेम मेकानिजम हो, खालि फरक के छ, यो त्यहाँ यहाँ यम थियो, यहाँ एन छ। कोलम निकाल्दा रो राख्ने, रो निकाल्दा कोलम राखेर हामी के गर्छौँ, त्यो त्यसको बेस एड्रेसहरू क्यालकुलेट गर्छौँ भनेर भने। ल अरू केही छ? यो च्याप्टर भ्याइयो है। अब हामी लिङ्क लिस्ट अलि राम्रोसँग पढ्छौँ र तिमीहरूले घरमा भोलि पढेर आउने बेलामा पोइन्टर भन्ने कुरो, मेरो आइतबार क्लास छ होला, पोइन्टर भनेको के हो, पोइन्टरमा म्यालोक भनेको के हो, क्यालोक भनेको के हो, फ्री भनेको के हो, डियालोक भनेको कुरा, ती चारवटा फङ्सनहरू एकचोटि हेरेर आउने अनि बल्ल पढाएको बुझिन्छ। तिमीहरूले पढिसकेको छ, मेटेरियल नेटमा खोजे पनि हुन्छ। त्यो कुराहरू पर्सिको च्याप्टरमा हामी सुरु हुन्छ, हामी लिङ्क लिस्ट सुरु गर्दैछौँ। लिङ्क लिस्ट सुरु गर्ने बेलामा त्यो कुराहरू नेसेसरी हुन्छ। अरू केही छ? ल भन आज। ल अरू केही छ भने भन त। मलाई माथिबाट क्याम्पसबाट फोन आएको आइ भइसक्यो कि, म क्याम्पस आज मिटिङ छ र त्यहीँ जान लाग्यो म।
हुन्छ सर।
छैन सर।
छैन है। मैले के भनेको छु, तिमीहरूले पोइन्टर पढेर आउने, पोइन्टर के हो, पोइन्टरको मेमोरी एड्रेस कसरी हुन्छ र पोइन्टरमा म्यालोक, क्यालोक, फ्री र म्यालोक, क्यालोक र डियालोक चारवटा अनि फ्री चारवटा फङ्सनको बारेमा नेटमा यसरी सर एकचोटि रिडिङ गरेर आउने। अनि म पर्सि हाम्रो सन्डे क्लास छ क्या, सन्डे कि फ्राइडे कुन दिन क्लास छ त्यो दिन चाहिँ त्यो पढाउन सजिलो हुन्छ। केही प्रब्लम यता सुन, तिमीहरूले अहिलेसम्म पढाएको केही प्रब्लम भयो भने पोइन्ट आउट गरेर राख, सर मैले यो कुरा बुझिनँ भनेर मलाई त्यहाँ पोइन्ट आउट गरेर, सर मैले यो बुझिनँ भनेर मैले क्लास 5-7 मिनट 8-10 मिनट अगाडि नै लगइन गरेर छोडिरहेको हुन्छु। त्यति बेला रिक्वेस्ट गऱ्यो भने म त्यति बेला बुझाइदिन्छु है।
हुन्छ।
केही है। ल आजलाई बाई है त।
हुन्छ।
केही छ ल है त। ल आज बाई है त। ल आज